अरुण लामा, म दार्जिलिङबाट आएको हो, रिसाट चियाबारीबाट।
नाम त हजुर। र आजको यो र्‍याली गर्ने मेन उद्देश्य चाहिँ के हो?
विशेष गरेर चाहिँ तामाङ बुद्धिस्टहरूको जति पनि अब जनसङ्ख्याहरू छ है, तर डुवर्स तराईमा त्यसको अहिलेसम्म भएको छैन, तिनीहरूलाई सहुलियतहरू पाएको छैन, केही पाएको छैन।
बुद्धिस्ट सेललाई प्रतिनिधित्व गरेर आजको र्‍यालीमा जति पनि हाम्रा सदस्यहरू यहाँ भेला हुनको निम्ति आएका छन्, उहाँहरू बाहिरतिर नउभिएर सबैजना भित्र आइदिनु हुनको निम्ति हामी यहाँबाट अनुरोध गर्छौँ।
त्यसै कारणले गर्दाखेरि चाहिँ आज यसरी हामी भेला भएका छौँ। विशेष गरेर अब यो जुन यो वेस्ट बङ्गाल बुद्धिस्ट सेल छ, यसले चाहिँ अब सार्वजनिक सम्पूर्ण तलको लेभलदेखि लिएर माथिको लेभलसम्म यसलाई चाहिँ अगाडि बढाएर लाने कुरा आएको छ।
र जति पनि हाम्रा बुद्धिस्ट सेलका प्रतिनिधिहरू आएका छन्, उहाँहरू सबै कृपया भित्र यहाँ चेयरमा आएर बसिदिनु हुनको निम्ति हामी तपाईँहरूलाई यहाँबाट अनुरोध टक्राउँदछौँ।
हजुर। र यहाँ कतिजना जस्तो उपस्थित हुनुहुन्छ होला आजको यस र्‍यालीलाई सफलता बनाउनु लागि?
अनि जति पनि छोडेका तपाईँका साथीहरू छन्, तपाईँहरूले कृपया
हजुर,
कतिजना उपस्थित हुनुहुन्छ होला आज?
सम्पर्क गरेर उहाँहरूलाई पनि यहाँ आइदिनु हुनको निम्ति तपाईँहरू आफ्नो आफ्नो तमुबाट या तामाङबाट, यल्मो, लेप्चा, डुक्पा आदि सम्पूर्णले सम्पर्क गरेर उहाँहरू सबैलाई यहाँ भित्र
प्राय प्राय यो जुन जुलुसमा है, सायद डुवर्स, तराई, दार्जिलिङ जति पनि आउनुभएको छ, कालिम्पोङ, खरसाङ है, प्राय प्राय यहाँनिर 20देखि 30 हजारसम्म उपस्थित भएको छ।
हजुर। र कहाँ कहाँदेखि आउनुभएको छ होला आज यस र्‍यालीलाई सफलता बनाउनुको लागि?
आइदिनु हुनको निम्ति अनि सबै कुरोको व्यवस्था यही नै हुन्छ भनेर तपाईँले उहाँलाई जनाइदिएर यहाँ आउनको निम्ति तपाईँहरूले उहाँहरूलाई निमन्त्रणा गरिदिनु होला, उहाँहरूलाई बोलाइदिनु होला कृपया।
विशेष कालिम्पोङबाट आउनुभएको छ है, त्यो दार्जिलिङको प्रत्येक चियाबारीबाट आएको छ है, बिजनबारी ब्लकबाट आएको, जति पनि ब्लक छ है, 23वटा ब्लक दार्जिलिङभरिका सबै त्यो ब्लकबाट आएका छन्।
আজকে আমাদের এই অনুষ্ঠান মঞ্চে ইতিমধ্যে উপস্থিত হয়েছেন দার্জিলিং জেলা তৃণমূল কংগ্রেসের সভাপতি শ্রী রঞ্জন সরকার মহাশয়, উপস্থিত আছেন তৃণমূল পাসপোর্টের রাষ্ট্রীয় সভাপতি শ্রী মুকুল চন্দ্র বৈরাগ্য মহাশয়।